नमस्ते, म गायक सङ्गीतकार रूपकुमार राई, खोटाङ कलाकार समाजको अध्यक्ष। आज 2079 साल साउन 27 गते हामी खोटाङ कलाकार समाजको टिम समग्र यहाँ छौँ। हामीले आयोजना गर्न गइरहेको खोटाङ विशेष सांगीतिक साँझ चाहिँ 2079 भाद्र 4 गते प्रज्ञा भवन कमलादीमा दिउँसो 1 बजे विशेष सांगीतिक साँझको आयोजना गरिरहेको छौँ। त्यसको तयारीको दौडानमा हामी चाहिँ लागिरहँदा दौडिरहँदा आज हामी यहाँ चाहिँ केन्द्रित भएर केही आन्तरिक परामर्श छलफल गर्दै यहाँ खोटाङ कलाकार समाजको फेसबुक लाइभमा हामी उपस्थित छौँ। यहाँहरू सम्पूर्णलाई विशेष त हामीले आग्रह गर्दै विशेष चुलानिम्तो भन्नको लागि नै विशेष उपस्थित छौँ। खोटाङ्गे कलाकारहरूको चाहिँ यो संस्था, साझा संस्था मात्रै नभएर गीत सङ्गीत र कलाकारिताकै लागि चाहिँ केही गरौँ, केही गर्नुपर्छ, केही सृजनशील सोच बनाऊँ, केही सृजनशील काम गरौँ भन्ने सोचका साथ हामी केन्द्रीकृत भएको यो खोटाङ कलाकार समाजले सम्पूर्ण गीत सङ्गीत कर्मीहरू, कलाकर्मीहरूमा हार्दिक नमन नमस्कार भन्न चाहन्छु। र खोटाङ कलाकार समाजद्वारा आयोजित खोटाङ सांगीतिक साँझको यहाँहरूले जे जतिले जो जतिले जानकारी पाउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक चुलानिम्तो भन्न चाहन्छु। यहाँहरूको शुभेच्छा, माया र चाहिँ हौसलाको अपेक्षा गर्दछौँ, त्यो पाइरहेको पनि छौँ। आगामी दिनमा यहाँहरूको शुभेच्छा, माया र हौसलालाई चाहिँ हामीले सृजनशील कामको लागि ऊर्जाको रूपमा हामीले लिइरहेको छौँ र त्यो हामीले दायित्वबोध पनि गरिरहेको छौँ भन्दै विशेष गरी भदौ 4 गते प्रज्ञा भवन कमलादीमा यहाँहरूको उपस्थिति, यहाँहरूको सपरिवार, आफन्त सबैलाई यहाँहरूले भनेर लिएर उपस्थित भइदिनु होला भन्ने आग्रह गर्दै यहाँ हामीसँग हाम्रो खोटाङ कलाकार समाजको उपाध्यक्ष मेनुका राई हुनुहुन्छ, सल्लाहकार थुप्रै हुनुहुन्छ। म केही चाहिँ उपाध्यक्षज्यूलाई चाहिँ हाम्रो शुभेच्छकहरू, गीत सङ्गीतकर्मीहरू, हाम्रो फेसबुकमा जोडिनु हुने सम्पूर्ण फेसबुक साथीहरूलाई आग्रह गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। र देश विदेशमा रहनुभएका सम्पूर्ण खोटाङ्गे हाम्रो अभिभावक लगायत हाम्रो प्यारो प्यारो भाइ बहिनीहरू सम्पूर्णमा खोटाङ कलाकार समाजको तर्फबाट हार्दिक नमन। र हाम्रो यही भदौ 4 गते हुन गइरहेको यो साङ्गीतिक बृहत् कार्यक्रममा यहाँहरूले नैतिक, आर्थिक र सकिन्जेल सक्ने सम्भव हुनेले भौतिक रूपमा जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णप्रति हाम्रो संस्था हार्दिक आभार व्यक्त गर्दछौँ। र तपाईँहरूले जसरी हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसरी नै जति सम्भावना हुनेहरू सबैजना भदौको 4 गते हाम्रो कमलादी स्थित जुन हाम्रो कार्यक्रम भइरहेको छ, त्यहाँनिर यहाँहरूको भौतिक उपस्थितिको लागि हामी सम्पूर्ण टिम यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। नमस्कार, आइदिनुहोला।
त्यस्तै गरी हाम्रो सल्लाहकार चाहिँ हुनुहुन्छ सङ्गीतकार, प्रोड्युसर समाजको कार्य समिति सदस्य पनि हुनुहुन्छ शशि गुरुङज्यूलाई आग्रह गर्दछु।
नमस्कार। आसन्न भदौ 4 गते हाम्रो जुन खोटाङ कलाकार समाजले आयोजना गर्न लागिरहेको बृहत् सांस्कृतिक कार्यक्रम अर्थात् कुम्भ मेला भनौँ, यो खोटाङहरूको कुम्भ मेला हो। यो सम्पूर्ण खोटाङे कलाकारहरू नछुटौँ, एक ठाउँमा भेला हौँ। त्यस ठाउँमा हाम्रा खोटाङका शुभचिन्तक, हाम्रा स्रष्टा सर्जकहरू, हाम्रा दाताहरू, सहयोगी मन र हातहरू हामी एकै ठाउँमा बसेर हामीले खोटाङे प्रतिभाहरूको पहिचान गर्नेछौँ, उहाँहरूको प्रतिभालाई हेर्नेछौँ, समीक्षा गरौँला। त्यही सन्दर्भमा आज हामी त्यही प्रोग्रामको एउटा पूर्व सन्ध्यामा हामीले एउटा समीक्षात्मक एउटा बैठक जस्तो थियो आज। र तपाईँलाई हामीले आज जुन निम्तो दिइरहेका छौँ, अघि हाम्रो अध्यक्षज्यूले, उपाध्यक्षज्यूले भन्नुभयो, यो कार्यक्रमलाई हामीले मिस नगरौँ, नछुटौँ। बिल्कुल त्यो हाम्रो रमाइलोको लागि मात्रै होइन, खोटाङको स्रष्टा सर्जकहरू कति प्रतिभावान छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूले गर्नुभएका सिर्जना कति महत्त्वपूर्ण छ या हेर्न लायक छ, त्यो तपाईँले प्रत्यक्ष लाइभ हेर्नु सक्नुहुनेछ। यो मुलुकमा हुन गइरहेको कार्यक्रमहरूमध्येको एउटा वजनदार प्रस्तुति पनि होला, सायद हाम्रो प्रस्तुति रहनेछ। यहाँलाई हामी निराश बनाउने छैनौँ। हाम्रा सिनियर तथा जुनियर सम्पूर्ण स्रष्टा सर्जकहरू एक थलोमा हामी छौँ मलाई लाग्छ यो प्रस्तुति यहाँहरूले निसन्देह यस प्रोग्रामबाट यहाँहरूले लाभ लिन सक्नुहुनेछ, यहाँहरू सन्तुष्ट हुन सक्नुहुनेछ। र यसको लागि यहाँहरूले जे जतिले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ, आर्थिक भौतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँले लाइभ हेर्न सक्नु होला, त्यो दिन लाइभ हेर्न सक्नुहुनेछ। र हामीले सबैलाई सम्झाउन चाहन्छौँ कि जसले सहयोग गर्नुभएको छ आर्थिक रूपमा, उहाँ भौतिक रूपमा अनुपस्थित रहनु होला त्यस दिन। यद्यपि त्यो कार्यक्रमलाई हामी पछि डकुमेन्टको रूपमा यहाँलाई हामीले फेरि पुनः हामीले यहाँलाई प्रस्तुत गर्नेछौँ। र सकिने जे जति हामी भौतिक रूपमा उपस्थित हुन सक्छौँ त्यस सकिने एक उपत्यकाभित्र रहनुहुने हाम्रा खोटाङ्गे शुभचिन्तक, हाम्रो अभिभावक, हाम्रा सम्पूर्णलाई चाहिँ सशरीर भौतिक रूपमा उपस्थित भएर त्यो कार्यक्रम प्रत्यक्ष हेरिदिनु हुनुको लागि अनुरोध गर्न चाहेँ। यो हाम्रो खोटाङ कलाकार सङ्घ खोटाङ्गे स्रष्टा सर्जकको आह्वान हो। धन्यवाद।
धन्यवाद सल्लाहकारज्यू। भन्दै फेरि पनि सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक चुला निम्तो। यहाँहरूले हामीप्रति देखाउनु भएको सद्भाव, माया र हौसलालाई हामीले खालि जिम्मेवारीको रूपमा लिएको छौँ। सल्लाहकारज्यूले भन्नुभयो जस्तो, उपाध्यक्षज्यूले भन्नुभयो जस्तो, हामीले यो कार्यक्रमलाई चाहिँ मनोरञ्जनात्मक सँगसँगै केही सकारात्मक सन्देश दिने प्रयत्न गरिरहेका छौँ। बाँकी प्रत्यक्ष कार्यक्रममा नै यहाँहरू उपस्थित भएर हामीलाई हौसला साथ र सुझाव सल्लाह गर्नुहुन्छ भन्ने विश्वासका साथ सम्पूर्णलाई नमस्कार, धन्यवाद।
हार्दिक।